अनि तपाईँको विपक्षमा फैसला गर्ने न्यायाधीशलाई के गर्नुहुन्छ?
यो अपराध होइन, म मुद्दा हाल्छु उहाँलाई, उहाँले अध्ययन गर्नु पर्दैन।
ए, महेन्द्र प्रसाद पोखरेललाई पनि मुद्दा हाल्दै हुनुहुन्छ?
हजुर, उहाँहरूलाई म मुद्दा हाल्छु, किनकि यो त कानुनमा सरासरी हेर्नु अपराध हो नि, यो अपराध होइन।
त्यही त।
यो गलत फैसला गर्ने न्यायाधीशज्यू, यो गलत यो डुप्लिकेट, हजुर, यो गलत डुप्लिकेट फाइलै डुप्लिकेट गरेर पेस गरेर मलाई चाहिँ अदालतसम्म मलाई दुःख दिने व्यक्ति भक्तपुर अदालतमा चाहिँ मुद्दा किन दर्ता गर्यो, मुद्दा लिनु नहुने मुद्दा किन लिनुभयो भनेर मलाई चाहिँ उच्च पाटन अदालत
महेन्द्र प्रसाद पोखरेल, तपाईँलाई यो मुद्दा हालेको थाहा छ कि छैन? त्यो जुन गुरुङहरूले हालेको भनेको
यो थाहा छैन। यो गुरुङले मुद्दा हालेको फैसला भइसकेपछि उहाँ महेन्द्र प्रसाद पोखरेलज्यू न्यायाधीशज्यूले चाहिँ यो का पेपर अध्ययन नगरिकन यो सही गलत के हो, यो नगरपालिकाले हेर्ने मुद्दा मैले हेर्नु मिल्छ कि मिल्दैन भन्ने कुरो उहाँले नहेर्नु भएर हज्जुको भरमा उहाँले फैसला गर्नु भएर महेन्द्र प्रसाद पोखरेलज्यू न्यायाधीशज्यूले फैसला गर्नु भएर म त्यहाँसम्म पुग्नुपर्ने चाहिँ यो डुप्लिकेट, हजुर, यो फाइल मलाई नगरपालिकाले पुनम गुरुङको घर हामी रोक्नु मिल्दैन, तपाईँको प्रमाण पुग्दैन, तपाईँले फिल्डमा उहाँको तपाईँको जग्गा देख्नु भएको छैन भने अदालतमा मलाई मुद्दा हाले।
5 वर्ष दुःख पाउनुभयो है? कहाँ कहाँ धाउनु भयो तपाईँले?
अदालतमा मुद्दा हालिसकेपछि अदालतको इन्जिनियर आएर नाप्नुभयो, उहाँको जग्गा 5 आना बढी निस्क्यो उहाँको फिल्डमा
ए, जसले चाहिँ तपाईँलाई मुद्दा हाले उहाँको चाहिँ
मुद्दा हाल्यो, उहाँको 5 आना निस्क्यो, उहाँको 5 आना कहाँबाट आयो त त्यो? हजुर
5 आना जग्गा आफ्नो नाममा उनले हत्याउन पाए भने पनि यहाँ बाटो निकालेर लगभग 1 करोड 25 लाख हत्याउने भए।
हजुर हजुर
त्यही पैसाले सेटिङ गरे, त्यही बुझ्नु पऱ्यो हामीले, होइन?
हजुर, त्यही हो, 5 आना उहाँको बढी छ। म यो प्रमाण, त्यो प्रमाण पनि दिन्छु हजुरलाई। म यो एरियामा गुरुङ छैन, यो गुरुङ कहाँबाट आयो, यो गुरुङको चाहिँ म 3 पुस्तेसम्म निकाल्छु।
हजुर।
महेन्द्र पोखरेल पर
भन्नाले तपाईँलाई मुद्दा हाल्नलाई
डुप्लिकेट फाइलै, हजुर, यो फाइलै डुप्लिकेट।
नक्कली मान्छे खडा गरियो।
यहाँ हेर्नुहोस् न तपाईँले, यहाँ कहाँ छ छाप। अनि उहाँलाई मैले निकालेर मेरो अर्को वकिलले चाहिँ अहिलेको जुन अहिलेको मेरो मुद्दामा अगाडि बढिरहनु भएको वकिल चाहिँ मेरो लागि भगवानै भयो। उहाँले चाहिँ तपाईँलाई दुईवटा मुद्दा हाल्नु भएको रहेछ, तपाईँलाई जानकारी छ भने मलाई थाहा छैन। अनि कुनै पनि व्यक्तिलाई मुद्दा हाल्दाखेरि थाहा नै छैन र बिना थाहा नभइकन उहाँहरूले यसरी चाहिँ फैसला गरेर म उच्च अदालतसम्म पुग्नु पर्ने, यो अपराध होइन कि होइन? यो अपराध हो कि होइन?
हो, अपराध हो।
यो एकदम नै, यो चाहिँ एकदम नै अपराध हो। यो
केही समय अगाडि मैले गरेको रिपोर्टिङ पश्चात 21 गते गएको 21 गते हुने भनेको फैसला रोकियो र फेरि 27 गते हुने कुरा थियो, त्यो पनि रोकियो र अब फेरि 6 गते फैसला हुने कुरा छ। जिल्ला अदालत भक्तपुरका तत्कालीन 79का न्यायाधीश श्रीमान महेन्द्र प्रसाद पोखरेलले जुन फैसला गर्नुभयो त्यो फैसलाले उहाँ उच्च अदालत जानुभयो र उच्च अदालतले यो
पुरै यो पेपरै डुप्लिकेट। तपाईँलाई म यसरी चाहिँ देखाउँछु, म यो प्रमाणसुद्धा म आएको छु। यहाँ हेर्नुहोस्, यहाँ कसैको, यहाँ हेर्नु, दुईवटा गुरुङले पनि साइन गर्नुभएको छ।
ठिक छ, म त्यो क्यामेरामा देखाइन्छु। दुईजना गुरुङले, यो एरियामा कोही गुरुङहरू हुनुहुन्छ छिमेकीहरू?
हजुर, यो छैन छैन, यहाँ पनि हेर्नुहोस्, यहाँ नि संसारभरि जनताले चाहिँ यसरी दुःख नपाओस् भने तपाईँले फाइलाई दिनुहोस्।
ठिक छ।
मेरो लागि तपाईँले यति धेरै मलाई चाहिँ साथ सपोर्टको लागि आउनुभएको, त्यसको लागि तपाईँलाई धन्यवाद। वडाको छाप छैन, वडा मुजुलको छैन, हच्चुको भरमा मलाई यो पेपरै थाहा छैन। मलाई फैसला भएर म उच्च अदालतमा पुग्दाखेरि थाहा पाएको यो पेपर डुप्लिकेट फाइल फैसला भएको रहेछ मलाई भनेर। यो त पछि ल्याएको नि मैले, यो अगाडि ल्याएको होइन नि, यो पछि ल्याएको।
अनि यस्तो फाइल खडा गरेर नक्कली मान्छे खडा गरेर महेन्द्र प्रसाद पोखरेलज्यूले तपाईँको विपक्षमा फैसला गरिदिनु भयो।
हजुर, फैसला गर्नुभयो, उहाँले अध्ययन गर्नु भएन। उहाँलाई कानुन लाग्छ कि लाग्दैन? मलाई डुप्लिकेट फाइलै पेस गरेर मलाई मुद्दा हाल्ने त्यो यो जग्गा धनीलाई मुद्दा लाग्छ कि लाग्दैन? यो
सम्पूर्णमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। केही समय अगाडि मैले यही पछाडिको घर देखाएर उहाँ दिदी हुनुहुन्छ पुनम गुरुङलाई देखाएर एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो व्यक्तिको आफ्नो सम्पत्तिमाथि जुन नगरपालिकाले वडाले सबैले सम्पन्न दिइसकेको सम्पत्तिमाथि कोही छिमेकी जग्गावाला व्यक्तिले मुद्दा हाल्छ र 5 वर्षदेखि दुःख दिएर विभिन्न अदालतहरू विभिन्न निकायहरू घुमाउने काम गर्छ र दुःख दिन्छ। केही समय अगाडि मैले गरेको रिपोर्टिङ पश्चात 21 गते गएको 21 गते हुने भनेको फैसला रोकियो र फेरि 27 गते हुने कुरा थियो, त्यो पनि रोकियो र अब फेरि 6 गते फैसला हुने कुरा छ। जिल्ला अदालत भक्तपुरका तत्कालीन 79का न्यायाधीश श्रीमान महेन्द्र प्रसाद पोखरेलले जुन फैसला गर्नुभयो त्यो फैसलाले उहाँ उच्च अदालत जानुभयो र उच्च अदालतले यो त्रुटिपूर्ण छ भन्दै फेरि जिल्ला अदालतमै अहिले फिर्ता पठाएको छ र दिदीको यो फैसला पटक पटक रोकिराखेको छ हाम्रो रिपोर्टिङ पश्चात। अब फेरि अर्को एउटा प्रमाण लिएर आउनुभएको छ। जसरी दुःख पाइरहनु भएको छ दिदीले, त्यो अर्को एउटा प्रमाण लिएर आइरहनु भएको छ। त्यो प्रमाण के हो, दिदीसँगै हामी कुराकानी गर्छौँ। नमस्ते दिदी।
नमस्ते भाइ।
यो तपाईँले जुन एउटा प्रमाण बोकेर बस्नुभएको छ, यो प्रमाणको विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर
यो तपाईँलाई दुई दुई पटक चाहिँ मुद्दा परेको, एक पटक त थाहा नै भएन भन्नुभयो, के हो यो खास कुरा बताइदिनुहोस् त।
हजुर हजुर। मलाई के थाहा छैन भाइ, मलाई कसरी फैसला भयो भने उहाँले मलाई मुद्दा हाल्नुभन्दा अगाडि ओडाको छाप चाहिएको थियो, ओडाको छाप पनि छैन, ओडा मुजुलको पनि छैन। मलाई हज्जुको भरमा पुरै यो पेपरै डुप्लिकेट। तपाईँलाई म यसरी चाहिँ देखाउँछु, म यो प्रमाणसुद्धा म आएको छु। यहाँ हेर्नुहोस्, यहाँ कसैको, यहाँ हेर्नु, दुईवटा गुरुङले पनि साइन गर्नुभएको छ।
ठिक छ, म त्यो क्यामेरामा देखाइदिन्छु। दुईजना गुरुङले, यो एरियामा कोही गुरुङहरू हुनुहुन्छ छिमेकीहरू?
हजुर, यो छैन छैन, यहाँ पनि हेर्नुहोस्, यहाँ नि हजुर, यहाँ यो एरियामा गुरुङ छैन।
ठिक छ, यो पनि म देखाइदिन्छु क्यामेरामा।
यो यताको जग्गा चाहिँ मुई तलसिङ जग्गा हो, यो उताको चाहिँ आर्मीको जग्गा, यो पछाडिको त मलाई मुद्दा हालेर दुःख दिने जग्गा भयो। यो चाहिँ यो युकेको लाउरेको जग्गा हो, यो राईको।
हजुर।
यो एरियामा गुरुङ छैन। यो गुरुङ कहाँबाट आयो? यो गुरुङको चाहिँ म 3 पुस्तीसम्म निकाल्छु। महेन्द्र पोखरेल पर
भन्नाले तपाईँलाई मुद्दा हाल्नलाई
डुप्लिकेट फाइलै, हजुर, यो फाइलै डुप्लिकेट।
नक्कली मान्छे खडा गरियो।
यहाँ हेर्नुहोस् न तपाईँले, यहाँ कहाँ छ छाप?
कसले गरियो चलखेल, तपाईँलाई के लाग्छ?
यो चलखेल चाहिँ यो मुद्दा हाल्ने व्यक्तिदेखि अदालतदेखि सबै एकजुट भएर मलाई चाहिँ यहाँ यतिसम्म चाहिँ गलत फैसला
न्याय दिने अदालत नै सेटिङमा चल्यो।
एकदम नै सेटिङमा त यो त 100% मसँग प्रमाणसुद्धा म उभिएको छु, म गलत छैन। आज म प्रमाण लिएर उभिएको छु। यो तपाईँको चाहिँ न्युजबाट यो राम्रोसित चाहिँ संसारभरि जनताले चाहिँ यसरी दुःख नपाओस् भने तपाईँले फैलाइदिनुहोस्। मेरो लागि तपाईँले यति धेरै मलाई चाहिँ साथ सपोर्टको लागि आउनुभएको, त्यसको लागि तपाईँलाई धन्यवाद। भक्तपुर अदालतमा चाहिँ मुद्दा किन दर्ता गर्यो, मुद्दा लिनु नहुने मुद्दा किन लिनुभयो भनेर मलाई चाहिँ उच्च पाटन अदालत
तपाईँलाई यो मुद्दा हालेको थाहा छ कि छैन, त्यो जुन गुरुङहरूले हालेको भनेको?
यो थाहा छैन। यो गुरुङले मुद्दा हालेको फैसला भइसकेपछि मलाई उच्च अदालत जानु परेको पछि बल्ल थाहा पाएको मैले। यो मलाई पहिला मलाई थाहा थिएन।
ए, यो फाइलै तपाईँले भेट्नु भएन,
अनि मलाई किन यसरी म उच्च अदालत, मलाई थाहा छैन।
तपाईँलाई जानकारी दिइएन? तपाईँको आफ्नै वकिल पनि हुनुहुन्थ्यो नि त्यो बेलामा।
मेरो वकिललाई नै सबै एकजुट, वकिल पनि मेरो पक्षमा गर्नु भने मेरो वकिललाई थाहा रहेछ, वकिलले थाहा दिनु भएन। पछि मैले अहिले मेरो पहिलाको वकिल मैले आउट गरिसकेको छैन, मेरो अहिले अर्कै वकिल राख्नुभएको छ।
हजुर।
उहाँले चाहिँ
ए, तपाईँले जुन वकिललाई जुन एउटा चाहिँ कानुन व्यवसायी भनौँ, कानुन अधिवक्ता भनौँ होइन, उहाँलाई तपाईँले जुन जिम्मा दिनुभयो, तपाईँकै विपक्षमा उहाँले काम गरिरहनु भयो।
हजुर हो। अनि उहाँलाई मैले निकालेर मेरो अर्को वकिलले चाहिँ अहिलेको जुन अहिलेको मेरो मुद्दामा अगाडि बढिरहनु भएको वकिल चाहिँ मेरो लागि भगवानै भयो। उहाँले चाहिँ तपाईँलाई दुईवटा मुद्दा हाल्नु भएको रहेछ, तपाईँलाई जानकारी छ भने मलाई थाहा छैन। अनि म उच्च अदालतसम्म जानुपर्ने चाहिँ यो गलत पेपरले मलाई थाहा छैन। यो दुईवटा गुरुङ पनि कहाँबाट आयो, उहाँको 3 पुस्ते मलाई चाहिन्छ।
त्यही त।
यो गलत फैसला गर्ने न्यायाधीशज्यू, यो गलत यो डुप्लिकेट, हजुर, यो गलत डुप्लिकेट फाइलै डुप्लिकेट गरेर पेस गरेर मलाई चाहिँ अदालतसम्म मलाई दुःख दिने व्यक्ति हो।
महेन्द्र प्रसाद पोखरेल 5 वर्षदेखि दुःख पाइरहनु भएको छ है।
यो व्यक्तिलाई कानुन लाग्छ कि लाग्दैन? यो अपराध हो, यो अपराध हो। कुनै पनि व्यक्तिलाई मुद्दा हाल्दाखेरि थाहा नै छैन र बिना थाहा नभइकन उहाँहरूले यसरी चाहिँ फैसला गरेर म उच्च अदालतसम्म पुग्नु पर्ने यो अपराध होइन कि होइन? यो अपराध हो कि होइन?
हो, अपराध हो।
यो एकदम नै, यो चाहिँ एकदम नै अपराध हो। यो उहाँलाई कानुन लाग्छ,
त्यही त, तपाईँको त्यो अगाडिको पेपर पनि देखाउनुहोस् त, अघि मैले हेरेको थिएँ त्यो पट्याएको पेपर।
यो उहाँलाई कानुन लाग्छ। यो मलाई नगरपालिकाले हेर्नुहोस्, यो मलाई
यो उहाँलाई चाहिँ नगरपालिकाले यो उहाँको घर बनाउनको लागि नरोक्नु भने।
होइन, उहाँ यस्तो भएको घर बनाउँदाखेरि उहाँको घर बनाउन पाउँदैन भनेर मलाई विभिन्न किसिमको व्यक्तिहरू आएर मलाई धम्की, मलाई दबाब दिँदाखेरि नगरपालिकामा उहाँहरू जानुभयो। म यहाँ मलाई धम्की दिएर नगरपालिकाले पुनम गुरुङको घर हामी रोक्नु मिल्दैन, तपाईँको प्रमाण पुग्दैन, तपाईँले फिल्डमा उहाँको तपाईँको जग्गा देख्नु भएको छैन भने अदालतमा मलाई मुद्दा हाले। अदालतमा मुद्दा हालिसकेपछि अदालतको इन्जिनियर आएर नाप्नुभयो, उहाँको जग्गा 5 आना बढी निस्क्यो। उहाँको फिल्डमा
ए, जसले चाहिँ तपाईँलाई मुद्दा हाल्यो उहाँको चाहिँ।
मुद्दा हाल्यो, उहाँको 5 आना निस्क्यो। उहाँको 5 आना कहाँबाट आयो त? त्यो 5 आना जग्गा चाहिँ कसको हो त? त्यो उहाँको 5 आना बढी छ। मलाई जसले मलाई मुद्दा हालेर दुःख दियो, मसँग प्रमाण छ, त्यो मसँग छ।
भनेपछि त्यो 5 आना जग्गा पनि आफ्नो नाममा ल्याउनको लागि यहाँ अदालतदेखि लिएर सबै ठाउँमा सेटिङ गरियो।
हो, बढी आयो उहाँको। हो, त्यो 5 आना जग्गा नापेको बढी आएको चाहिँ मसँग त्यो छ, फिल्ड नापेको छ नि कागज, त्यो मसँग छ।
ए, उहाँको पूर्जा बिनाको जग्गा 5 आना,
5 आना पूर्जा बाहेक छुट्टै 5 आना बढी निस्क्यो उहाँको जग्गा। त्यस्तो इन्जिनियरले नाप्दाखेरि मलाई एउटा यस्तो यता टेस्ट यता कागज दियो, त्यो मसँग छ, त्यो पनि म हजुरलाई दिन्छु।
जसले तपाईँलाई मुद्दा हाले त्यो व्यक्तिले।
त्यो मलाई बाटो चाहियो भनेर मुद्दा हालेको व्यक्तिले उहाँलाई मैले बाटो दिन्छु भनेर मैले कहीँ कागज गरेको छैन।
भनेपछि त अहिले यो ठाउँमा जग्गाको रेट कति छ आनाको?
म जग्गाको रेट अहिले 25।
25 लाख। भनेपछि त 5 आना जग्गा आफ्नो नाममा उनले हत्याउन पाए भने पनि यहाँ बाटो निकालेर लगभग 1 करोड 25 लाख हत्याउने भए।
हजुर हजुर हजुर
त्यही पैसाले सेटिङ गरे, त्यही बुझ्न पऱ्यो हामीले, होइन?
हजुर, त्यही हो, 5 आना उहाँको बढी छ। म यो प्रमाण, त्यो प्रमाण पनि दिन्छु हजुरलाई। म मेरो यो अदालतकै इन्जिनियर आएर नाप्दाखेरि
यो तपाईँको यो जुन 21 गते हुने भनेको फैसला के कारणले रोकियो, तपाईँलाई के जानकारी छ?
मलाई केही जानकारी छैन उहाँहरूले किन रोक्यो भने म गइसकेपछि यो चाहिँ उच्च अदालतले चाहिँ फिर्ता पठाएको मुद्दा चाहिँ हामीले हज्जुको भरमा चाहिँ हामीले यो फैसला गर्नु हुँदैन, यो चाहिँ एकदम अध्ययन गर्नुपर्छ भन्नुभयो हाम्रो अहिलेको न्यायाधीशज्यूले।
के भन्नुभयो त्यहाँ?
उहाँलाई धन्यवाद, उहाँले अध्ययन गर्दै हुनुहुन्छ, मलाई न्याय दिनुहुन्छ, मलाई विश्वास छ। महेन्द्र प्रसाद पोखरेलज्यू न्यायाधीशज्यूले चाहिँ यो कुनै पनि कागज डुप्लिकेट हो किन, उहाँ यति न्यायाधीश हुनुहुन्छ, उहाँ यति धेरै विद्वान व्यक्ति, उहाँ पढे लेखेको व्यक्ति, अन्यलाई न्याय दिने व्यक्ति, न्यायाधीश भनेको चिज चाहिँ हाम्रो लागि भगवान् हो, मन्दिर हो, हाम्रो यो अदालत चाहिँ मन्दिर हो, न्याय दिने ठाउँ हो।
न्याय दिने ठाउँ हो।
कहीँ पनि न्याय नपाएर भोक्तारेर मर्ने बाध्यता पुगिसकेपछि बल्ल हामी न्यायाधीशकोमा पुग्ने हो नि त। त्यो ठाउँबाट चाहिँ उहाँ महेन्द्र प्रसाद पोखरेलज्यू न्यायाधीशज्यूले चाहिँ यो का पेपर अध्ययन नगरिकन यो सही गलत के हो, यो नगरपालिकाले हेर्ने मुद्दा मैले हेर्नु मिल्छ कि मिल्दैन भन्ने कुरो उहाँले नहेर्नु भएर हज्जुको भरमा उहाँले फैसला गर्नु भएर, महेन्द्र प्रसाद पोखरेलज्यू न्यायाधीशज्यूले फैसला गर्नु भएर म त्यहाँसम्म पुग्नुपर्ने चाहिँ यो डुप्लिकेट, हजुर, यो फाइल मलाई, म धेरै ठाउँमा धाएँ, धेरै अदालतमा पुगेँ, धेरै व्यक्तिलाई गुहार्न पुगेँ, कहीँ पनि मलाई न्याय पाइनँ।
5 वर्ष दुःख पाउनुभयो है। कहाँ कहाँ धाउनु भयो तपाईँले?
अदालतमा न्याय पाउँछ भने अदालतसम्म पुग्दाखेरि अदालतले मलाई यस्तो गलत फैसला गर्यो। उच्च पाटन अदालतको न्यायाधीशज्यूलाई धेरै धन्यवाद उहाँलाई। उहाँले चाहिँ यो नगरपालिकाले हेर्ने मुद्दा यो अदालतले हेर्ने,
ए, उहाँले भन्नुभयो, उच्च अदालतको न्यायाधीशज्यूले भन्नुभयो, श्रीमानले भन्नुभयो यो घर जग्गाको केस चाहिँ अदालतले हेर्ने होइन।
हजुर, घर जग्गाको केस अदालतसम्म पुग्ने त त्यो मलाई थाहा छैन, तर मेरो केस चाहिँ यो ओडाको छाप छैन, ओडा मुजुलको छैन, हच्चुको भरमा मलाई यो पेपरै थाहा छैन। मलाई फैसला भएर म उच्च अदालतमा पुग्दाखेरि थाहा पाएको यो पेपर डुप्लिकेट फाइल फैसला भएको रहेछ मलाई भनेर। यो त पछि ल्याएको नि मैले, यो अगाडि ल्याएको होइन नि, यो पछि ल्याएको।
अनि यस्तो फाइल खडा गरेर, नक्कली मान्छे खडा गरेर महेन्द्र प्रसाद पोखरेलज्यूले तपाईँको विपक्षमा फैसला गरिदिनु भयो।
हजुर, फैसला गर्नुभयो, उहाँले अध्ययन गर्नु भएन। उहाँलाई कानुन लाग्छ कि लाग्दैन? मलाई डुप्लिकेट फाइलै पेस गरेर मलाई मुद्दा हाल्ने त्यो यो जग्गा धनीलाई मुद्दा लाग्छ कि लाग्दैन? यो फैसलाबाट उहाँलाई मुद्दा लाग्छ, उहाँहरूलाई म मुद्दा हाल्छु, उहाँहरूलाई कानुनको दायरामा म उभाउँछु।
कसलाई हाल्नुहुन्छ अब मुद्दा तपाईँले?
अब म जग्गा धनीलाई यो डुप्लिकेट फाइल पेस गरेर मलाई किन मुद्दा हाल्नुभयो? अनि अरूलाई यसरी यो अपराध होइन,
अनि तपाईँको विपक्षमा फैसला गर्ने न्यायाधीशलाई के गर्नुहुन्छ?
म मुद्दा हाल्छु उहाँलाई, उहाँले अध्ययन गर्नु पर्दैन।
ए, महेन्द्र प्रसाद पोखरेललाई पनि मुद्दा हाल्दै हुनुहुन्छ?
हजुर, उहाँहरूलाई म मुद्दा हाल्छु, किनकि यो त कानुनमा सरासरी हेर्नु अपराध हो नि, यो अपराध होइन। कुनै पनि अपराधीलाई यहाँ मान्छेलाई अहिले त आफ्नै बालबच्चालाई हामीले कुट्नु त पाउँदैन भने मलाई त यो त मेरो सम्पत्ति माथि गरेको हस्तक्षेप, मेरो सम्पत्ति मैले आफूले मेहनतले बनाएको घर, मैले उहाँलाई जग्गा तपाईँको जग्गामा जानुको लागि म मेरो जग्गाबाट दिन्छु भनेर मैले कहीँ पनि कागज गरेको छैन, मैले कहीँ पनि त्यस्तो सहमति कागज मसँग छैन। मभन्दा अघिल्लो व्यक्ति रेणु बास्कोटालाई थाहा छैन, मलाई पनि थाहा छैन, म थर्ड पर्सन मान्छेलाई त झन् मुद्दा लाग्दै लाग्दैन, कानुनै छैन। उहाँले मुद्दा हाल्दाखेरि के अरे ओडा मुजुलको छैन, ओडाको छाप छैन, हच्चुको भरमा यसरी चाहिँ अध्ययन गर्ने, हच्चुको भरमा यसरी फैसला गर्ने उहाँ न्यायाधीशज्यू छ नि महेन्द्र प्रसाद पोखरेलज्यूलाई पनि कानुन लाग्छ कि लाग्दैन? मलाई यसरी डुप्लिकेटै फाइल पेस गर्ने जग्गा धनीलाई कानुन लाग्छ कि लाग्दैन? यो कानुनको दायरामा उभाउनु चाहिँ म चाहिँ छोड्दैन। मलाई यतिसम्म दुःख दिनुभएको छ नि, यो कानुन त छ होला नि, यो अपराध गर्नेलाई त कानुन छ नि।
देशमा कानुन छ तर यहाँ सेटिङमा चल्यो।
सेटिङ त 100% यो त सेटिङ हो, यो हो।
पक्कै पनि यो देशमा कानुन छ, न्याय छ, तर यहाँ धेरैजना यस्तै उहाँ पुनम गुरुङ दिदी जस्तै आज भौतारेर हिँड्न परेको छ, न्याय नपाइरहेको अवस्था छ र अन्याय परिरहेको अवस्था छ। साँच्चै नै एउटा मान्छेको सबैभन्दा ठुलो सपना भनेको दुःख गरेर कमाएर एउटा बस्ने बास बनाउने सपना हुन्छ र त्यो दुःख सुख गरेर 10 नङ्ग्रा खियाएर देश विदेश, उहाँले त विदेशमा कति समय चाहिँ विदेशमा दुःख कष्ट भोगेर एउटा कमाएर आएर 2 आना जग्गामा एउटा सानो झुपडी बनाउनु भयो। त्यही पनि अदालतदेखि छिमेकी जग्गावालादेखि विभिन्न निकायले सेटिङ गरेर त्यही पनि हत्याउने दाउ गरे र कति दुःखमा हुनुहुन्छ उहाँ। भन्नुहोस् के?
अब मेरो फेरि पनि 6 गते फैसला भन्नुभएको छ। यो 6 गतेको फैसला म एकदम कुर्छु।
हजुर।
मलाई न्याय दिनुहुन्छ, मलाई विश्वास छ न्यायाधीशज्यूमाथि, एकदम राम्रो न्यायाधीश हुनुहुन्छ अहिलेको। उहाँले मेरो लागि यति धेरै सपोर्ट गर्नु। यो फैसला मैले हच्चुको भरमा गर्दैन, यो म एकदम अध्ययन गरेर फैसला गर्छु, आज म फैसला गर्दैन। यो उच्च अदालतबाट फिर्ता पठाउनु भएको यो पेपरलाई हज्जुको भरमा मैले फैसला गर्न पाइँदैन, मिल्दैन, म गर्दैन, म एकदम अध्ययन गरेर फैसला गर्छु। अनि उच्च अदालत पाटनको न्यायाधीशज्यूले पनि नगरपालिकाले हेर्ने मुद्दा अदालतसम्म किन आइपुग्यो, अदालतले किन फैसला गर्नुभयो, अनि यो डुप्लिकेट मुद्दा किन आयो, यो पनि हेर्नुभयो नि उच्च अदालतले। उच्च अदालतको न्यायाधीशज्यूले यो डुप्लिकेट जम्मै देख्नुभएपछि यो काम छैन भनेर फिर्ता पठाउनु भएको।
है, यो उच्च अदालतबाट फिर्ता पठाउनु भयो।
हो हजुर, उच्च अदालतमा यो पुग्यो। यो डुप्लिकेट पेपर त मेरो वकिलले निकालेर, यहाँ मेरो वकिलले पछि हालेको।
ती त यो
यो पहिला फैसला गर्दाखेरि चाहिँ होइन यतिसम्म डुप्लिकेट म पेस गरेँ भने मलाई चाहिँ फैसला भइसकेपछि थाहा पाएको हो। यो प्रमाण बोकेर म अब कहाँ कहाँ न्याय पाउँछ त्यहाँ त्यहाँसम्म म पुग्छु। मेरो सास रहन्जेल, मेरो सास हुन्जेल जसले मलाई अन्याय गरेछ, जसले मलाई चाहिँ यो फाइलै डुप्लिकेट हामीलाई मलाई दुःख दिएको छ नि, त्यो व्यक्तिहरूलाई कानुनी दायरामा उभाउनुको लागि म कहाँ कहाँसम्म पुग्नुपर्छ त्यो मलाई राम्रो थाहा छ। कस्तो व्यक्तिले कस्तो ठाउँमा घर बनायो भने मलाई चाहिँ मुद्दा लाग्छ, मैले कुन ठाउँमा घर बनाउँदाखेरि त्यो मान्छेलाई मैले के दिनु त्यो मलाई थाहा छ। म बगाइता साथ म नगरपालिकाबाट मैले नक्सा पास गरेर म घर सम्पन्न मैले लिइसक्यो, मैले घर भाडामा दिएको छु, म अहिले पनि भाडा खाइरहेको छु, मेरो घर पुरै बनाइसकेको छु।
सम्पन्न लिएर
अनि म कानुनभित्र बसेर मैले घर बनाउँदा पनि मैले यतिसम्म दुःख पाउँछ भने यो डुप्लिकेट पेपर बनाएर मलाई फैसला गराउने कानुन छ कि छैन? यो मलाई डुप्लिकेट पेपर बनाएर मलाई मुद्दा हालेर यो कहाँबाट आएको दुईवटा गुरुङलाई मुद्दा लाग्छ कि लाग्दैन? यो नाम त गुरुङको छ। यो साइन गर्दाखेरि हो, यो साइन गर्दाखेरि नागरिकताको फोटोकपी राख्नुपर्छ कि पर्दैन?
किर्ते नाम ल्याइयो पर्छ,
नागरिकताको फोटोकपी चाहिन्छ कि चाहिँदैन?
त्यो छैन त्यहाँ होइन।
नागरिकताको फोटोकपी कहाँ छ? यो गुरुङ हो कि डुप्लिकेट नाम हो कि ओरिजिनल नाम हो? यो 3 पुस्ता निकाल्नुपर्छ। यो नाम कहाँबाट आयो? यो साइन गर्दाखेरि त्यो साइन गर्ने व्यक्तिको ठेगाना नागरिकतामा हुन्छ, त्यो नागरिकता खोइ त, नागरिकताको फोटोकपी खोइ? मलाई यतिसम्म चाहिँ सेटिङ गरेर मलाई यतिसम्म दुःख दिनुभएको छैन।
तपाईँलाई 5 वर्षदेखि दुःख दिएर उठीबास लाउन खोजियो होइन?
हजुर,
तपाईँ यहाँ बसिरहेको मान्छे खाइ नखाइकन विदेश गरेर वैदेशिक रोजगारमा गएर पैसा कमाएर एउटा घर जोड्नु भएको थियो, त्यही पनि उठीबास लाउन खोजियो।
हजुर, हो, हजुर,
तपाईँको 6 गते फैसला छ भन्नुभएको छ।
हजुर।
तपाईँको दुईवटा फैसला हामीले रिपोर्टिङ गरे पश्चात दुईवटा फैसला रोकिसकेको छ। पक्कै पनि यहाँ महेन्द्र प्रसाद पोखरेल हुन्, चाहे तपाईँका वकिल हुन्, चाहे यी डुप्लिकेट खडा गरिएका व्यक्तिहरू हुन्, जसले गलत गरेका छन्। अब यो देशमा गलत गर्ने छुट कसैलाई छैन र यो हामीले उनीहरूको यो कृत्य गर्ने अनुहार उदाङ्गो पारिदिएका छौँ। र अहिले हामीले यो रिपोर्टिङ गर्दै गर्दा यो रिपोर्टिङ जति ठाउँमा पुग्छ, जति धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र तपाईँहरू पनि यस्तै अन्याय अत्याचारमा पर्नुभएको छ भने पक्कै पनि मलाई सम्झिनु होला। मेरो त्यहाँ नम्बर राखिदिनेछु र मलाई सम्झिएर सदैव तपाईँहरूको अन्यायको विरुद्धमा मैले आवाज उठाइदिनेछु र तपाईँहरूको पक्षमा म बोल्नेछु।
यो गलत फैसला गर्नेलाई कानुन छ कि छैन? गलत पेपर डुप्लिकेट बनाउनेलाई कानुन छ कि छैन? यसै गरेर म चाहिँ मलाई परेको म आफै बोल्छु। जसले मलाई जेसुकै बनाओस्, जसले मलाई जेसुकै बोलोस्, म मेरो लागि म बोल्छु, अन्यको लागि म आवाज उठाउँछु।
त्यो सिग्नेचर पनि छ होइन, त्यो गुरुङ दुईजना गुरुङहरूको नक्कली खडा।
सिग्नेचर छ गुरुङ दुईजनाको छ, नक्कली छ। अनि यो दुईवटा गुरुङको नागरिकता खोइ, साइन गर्ने व्यक्तिको नागरिकता चाहिन्छ नि। बिना हच्चुको भरमा मैले साइन गर्दैमा मिल्छ? कानुनीभित्र जाने हो भने यो दुईवटा गुरुङको 3 पुस्ते चाहिन्छ। अब मलाई 3 पुस्ते दिएन भने नि मलाई मुद्दा हाल्नेलाई पनि गाह्रो हुन्छ।
यो पछाडिको
अब म उहाँहरूलाई मुद्दा हाल्छु, कानुनी दायरामा ल्याउँछु मैले।
यो जुन घर देख्न सक्नुहुनेछ, यो पुनम गुरुङ दिदीको घर हो। यो यही घरको लागि यो बिचबाट, यो दुईटा घरको बिचबाट चाहिँ बाटो दिनु पर्यो। यो पछाडिको जग्गाको लागि, यो जग्गाको लागि भनेर चाहिँ उहाँलाई यो पछाडिको जग्गाको लागि त्यो बिचबाट दिन पर्यो भनेर, त्यो दुईटा गेटको बिचबाट बाटो दिन पर्यो भनेर यसरी मुद्दा हालिएको थियो। जसले मुद्दा हाले ती व्यक्ति पनि अर्को 5 आना जग्गा 3 को लाल पूर्जाभन्दा बाहिर भएको पाइएको छ। यो पनि तत्काल छानबिन होस् र यहाँ गलत गर्ने छुट कसैलाई छैन। अब हामी जस्ता अन्यायको विरुद्धमा बोल्ने व्यक्तिहरू आइसकेका छौँ।
मैले घर बनाइसकेपछि मैले नगरपालिकाले मलाई दिनुभएको, म कानुनभित्र बसेर बनाएको घर सम्पन्न यही हो। म गलत भएको भए मलाई घर सम्पन्न दिन्छ? कसैको घरको व्यक्ति होइन, नगरपालिकाको कर्मचारी भनेको चाहिँ सरकारी व्यक्ति हो, सरकारी व्यक्तिले दिनुभएको यो, कसैको प्राइभेट व्यक्तिले दिनुभएको होइन। यो ठाउँ चाहिँ मेरो चाहिँ जन्मथल यहाँ होइन, म बाहिरको मान्छे आएर बनाएको घर हो।
ल हेर्नुहोस् यो।
म हिजो आएर घर बनाएको, मैले कसलाई चिनेको छ र यो ठाउँमा होइन?
अह
म यो ठाउँमा हिजो आएर घर बनाएको व्यक्ति म कसैलाई चिनेको छैन। यो कसैको प्राइभेट व्यक्ति होइन, एउटा सरकारी निकाय, एउटा सरकारी निकायको व्यक्तिले मलाई यसरी चाहिँ घर बनाइसकेपछि म गलत छैन, म कानुनभित्र घर बनाएर त मलाई यो पाएँ नि।
अह
कानुनभन्दा बाहिर बसेर घर बनाएको भए नगरपालिकाको वडाको व्यक्ति घर बनाउनुभन्दा अगाडि उपस्थित भएको हो। मेरो सबै घर जग्गा नापेर उहाँहरूले मेरो फिल्ड चेक गर्नु भएर मलाई दिनुभएको हो। म कानुनभित्र बसेर घर बनाउँदा मैले यतिसम्म दुःख भोग्नु पऱ्यो भने चाहिँ उहाँले यस्तो फेक डुप्लिकेट पेपर बनाएर मलाई मुद्दा हालेर दुःख दिने व्यक्तिलाई पनि म मुद्दा हाल्छु। मेरो विरुद्धमा यो फैसला, यो पेपर अध्ययन नगरिकन फैसला गर्नुभएको यो महेन्द्र प्रसाद पोखरेलज्यू न्यायाधीशज्यूलाई पनि म मुद्दा हाल्छु। उहाँले मलाई जस्तो धेरैजनालाई यस्तो अन्याय गरिसक्नुभयो होला। यो जेनेरेसनमा आएर अन्याय सुहाएर बस्नुपर्ने चाहिँ मलाई चाहिँ यो पाप हो, यो चाहिँ चुप लाएर बस्नु हुँदैन भन्ने जस्तो मेरो विचारमा चाहिँ त्यो लाग्छ।
अह पक्कै पनि यस्तै सरकारी निकायहरूले धेरैजनालाई दुःख दिइसकेको हुनपर्छ। तपाईँहरू अन्याय सहेर कोही पनि नबस्दिनु होला। पुनम गुरुङ दिदी जस्तै एउटा आवाज, आफ्नो आवाज उठाउनु होला र अन्यायको विरुद्धमा अन्तिमसम्म लड्नु होला भन्दै दिदीको यो 6 गते जुन फैसला आउँदैछ, दिदीलाई घरबार विहीन हुन नपरोस् र आफ्नो बासबाट निस्किन नपरोस् र उहाँको पक्षमा फैसला आओस्। दिदीलाई शुभकामना छ।
Thank you भाइ, तपाईँलाई धेरै धन्यवाद। मेरो लागि यति धेरै तपाईँहरूले गर्दामा यति धेरै अन्याय परेकोहरूको आवाजलाई चाहिँ न्याय पाउने ठाउँसम्म पुर्याउनु भएकोमा तपाईँहरू पत्रकार भाइ बहिनीहरूलाई धेरै धन्यवाद। Thank you so much भन्छु तपाईँलाई।
हस् हस्, धन्यवाद।